दर्शकहरू, रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दा जुन जेनजीमाथि एमालेका कार्यकर्ताहरू छिरेपछि पत्रकारलाई पनि जाइलागेका छन्। त्यसपछि पत्रकारले लखेटी लखेटी कुटेका छन्। जुन रातो भेस्ट लगाएका, कपाल पालेका जुन पार्टीका कार्यकर्ता भनिएको छ उहाँ पनि जाइ लाग्नु भएको छ र जुन सुदन गुरुङ पनि त्यतै हुनुहुन्छ, ऋषि धमला पनि हुनुहुन्छ। रिपोर्टर्स क्लबमा भइरहेको पत्रकार सम्मेलनमा 81 उल्लङ्घन गरेपछि त्यहाँ कुटाकुट हानाहान भइरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि गाह्रो कुण्ठाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँको विचारमा लागेका विचारहरू पनि कमेन्ट बक्समा छोड्नुहोला। दर्शकहरू, भर्खरै प्रधानमन्त्री सुशीला कार्की आइसकेपछि उहाँका मन्त्रीहरू जुन ओमप्रकाश अर्याल गृहमन्त्री बनेपछि एकदमै विवाद भइरहेको छ। सुशीला कार्कीको अब राजीनामा पनि मागिएको छ र हामीहरू छोड्दैन, अब 28 मुनिका मात्रै हुनुपर्छ, देश चलाउनुपर्छ, हामी जुन ज्यान गुमाएकाले जुन जेनजीले चलाउनुपर्छ भन्दै आक्रोशित भएका छन्। र यो एकदमै मैले नै बनाएको, अब आक्रोशित भएको भनेर सुदन गुरुङ कति पनि नछोड्ने, ओमप्रकाश अर्यालदेखि जुन राष्ट्रपति रामचन्द्र पौडेललाई पनि नछोड्ने भनेर उहाँले एकदमै उर्दी जारी गरिसकेका छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, उहाँहरू एकदमै रिसाइसक्नु भएको छ। बाँकी दृश्यबाट।
छैनन् केटाहरूले।
हो दर्शकहरू, जुन जेनजीमाथि हाइजेक भयो भन्दै जुन हेर्नुहोस् रिपोर्टर्स क्लबमा पनि ततरममा भएको थियो, अहिले सुदन गुरुङमाथि क्वेसन आएको छ। तपाईँलाई हामीले यही गर्न पठाएको, यही गर्नुभयो भनेर सारा जिम्मेवारी सुदन गुरुङमाथि खनिएको छ। उहाँले पनि अब म छोड्दिनँ, अब बाहिर निस्किनुपर्छ, मैले ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउनले गरेको होइन, अब उड्नुपर्छ, भोलिबाट आन्दोलन गर्नुपर्छ भनेर भनिएको छ दृश्यमा। तपाईँलाई कस्तो लाग्यो कमेन्ट छोड्नु होला। बाँकी दृश्यबाट हेर्नुहोस्।
नगर्न भने म यहाँ बस्छु, डिस्टर्ब नगर, म नेता हो। जात मेरो उता। हामी नछौँ उता त्यहाँ। तिमीहरू।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
बिन्ती छ, यसलाई चाहिँ हजुरहरू नलडिदिनु होला। यो पार्टी त्यो पार्टी यो तो त म भनेर फेरि पुरानो नयाँ भनेर लडेर चाहिँ नगरिदिनु होला। हजुरहरू सबैले हामी नेपाली हो, हामी एकजुट हुनुपर्छ, देश बनाउनुपर्छ भनेर लिइदिनु होला। र सम्पूर्ण युवा पुस्ता स्पेसल्ली अब पार्टीका अब नेवी सङ्घ युवा सङ्घहरूको साथीहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई पनि म चाहिँ बिन्ती छ, यो ठुलो परिवर्तन हाम्रो पुस्ताले पाएको छ। तपाईँहरूका बाहरूले धेरै योगदान गर्नुभयो, उहाँहरूलाई चाहिँ बिदाई गर्दा हजुरहरू साथ दिनु होला। धन्यवाद।
देशमा होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो 80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन। तपाईँले एक्सन पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो।
अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो।
त्यही।
धेरै मान्छेहरू चाहिँ मेरो सेफ्टीको बारेमा एकदम कन्सर्न हुनुहुँदो रहेछ। मैले स्टोरीहरू हालेर पोस्टहरू पनि हालेको थिएँ, तर एकचोटि आफै नै आइदिनुहोस् भन्नुभयो। तपाईँहरूलाई म यस्तो चिन्तित पीडित पार्न चाहिँ भएको अलिकति अब देख्न सकिनँ मैले, त्यही भएर अब I'm making this video. म एकदम सेफ छु, अहिले ठिक छु। अलिकति भनौँ न धेरै नै पोजिटिभ कुराहरू आएको छ मेरो बारेमा, तर त्यही पनि अब कस्तो कस्तो चाहिँ हुँदो रहेछ, कस्तो कस्तो फिल हुन्छ एक तरिकाले भनौँ न। अब हामीले ठुलो चेन्ज बाट चाहिँ गुज्रेको छौँ, नेपालमा ठुलो चाहिँ चेन्ज।
गरेको यो होइन, भन्नुहोस् न, एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन, सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि
जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे हारे नसान हाम्रो। रातो चन्द्र सूर्य जङ्गी निशान।
अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो, सुरुवातै हो। हजुर, होइन होइन, म रिसाएको छुइनँ कि, म रिसाएको छैन। तपाईँले एक्सन पाएको यो परिवर्तन होइन, के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले, हामीहरू सबैजना मिलेर परिवर्तन। म रिसाएको छैन।
खुल्ने बित्तिकै अनि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यिनीहरूको गेम भनेको चाहिँ अब यो जसरी चाहिँ ओलीले संसद अब विघटन गर्दाखेरि खुलेको थियो नि त, त्यसरी पुनर्स्थापना गर्ने र काङ्ग्रेस एमालेकै सरकार बनाएर फेरि अब हामीलाई चाहिँ थुन्ने खालको योजनाहरू, त्यो खालको प्लानिङहरू पनि चलिरहेको छ। त्यही भएर हामीलाई ज्यानै बचाउन पनि गाह्रो छ। भर्खरै पनि एउटा टिम ग्याङले हामीलाई एट्याक गर्न लाएर भागेर यहाँ आएको। अब त्यो भनौँ न, मैले ठ्याक्कै एक्ज्याक्टली थाहा भएन त्यो अनुसारले के हामीलाई त्यही भएर चाहिँ यो
हजुर। ल अब अन्तिममा भनिदिनुहोस्, हाम्रा वीर शहीदहरू जो जेनजीहरू अहिले आफ्नो रगतको बलिदानी दिएर देशमा यति आमूल परिवर्तन ल्याउन सफल भए नि, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
पहिला सुरु त म सम्पूर्ण नेपालीले यहीँ बसेर गरी खान पाउनु भन्ने थियो, त्यो पुरा गर्न सकौँ र सम्पूर्ण नेपाली जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो हामीले पाएको एउटा सुनौलो मौका हो, यो मौका फेरि आउँदैन होइन। एउटा बिग अपर्च्युनिटी हाम्रो पुस्ताको लागि, हाम्रो लागि है।
होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो तपाईँले एक्सन पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो ड्रास्टिक चेन्ज त तपाईँको। अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन, यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्। 80 वर्षको नेपाल अहिले परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सन पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन।
आज विज्ञप्ति आइसक्यो होइन, यिनीहरूले चाहिँ अब यो सर्वोच्च कुनै बित्तिकै रोग निको हुन्छ अरे, योग ध्यान म चाहिँ निरोगी।
दर्शकहरू पुरा भिडियो हेर्नुभयो, जुन सुदन गुरङ र निकोलस भुसाल पनि हुनुहुन्छ, ऋषि धमला पनि त्यहीँ हुनुहुन्छ। रिपोर्टर्स क्लबमै हानाहान भनाभन भइरहेको छ। 70 वर्षे बुढी माउलाई ल्याउने यही हो, अहिलेसम्म ज्यान गुमाएको शहीदहरूले युवाहरूले जेनजीले आन्दोलन गरेको यही हो भनेर भनाभन ततभन्दा कुटाकुट पनि भइरहेको छ। आन्तरिक पनि तपाईँहरू विश्वभरिको कुण्डबाट हेरिरहनु भएको छ। भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नु, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. Will meet.
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।